आज यो भूमि समस्या समाधान आयोग चितवनको अध्यक्षको पदभार र पदभार ग्रहण कार्यक्रमका सभापति, जिल्ला समन्वय समितिका प्रमुख ज्यू, यो आज भर्खरै शपथ ग्रहण सकेर अब यो पदभार ग्रहण गर्दै गरेका भूमि आयोग चितवनका अध्यक्षज्यू, निवर्तमान अध्यक्ष हाम्रो बद्रीज्यू, सबै कर्मचारी, नापी कार्यालय, मालपोत कार्यालय, जिल्ला वन कार्यालय लगायतका सबै कार्यालय कर्मचारी साथीहरू र बधाई दिन आउनुभएका विभिन्न क्षेत्रबाट आउनुभएका सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन छ। आज महत्त्वपूर्ण ठाउँमा अहिले हामी छौँ। चितवनमा भूमि समस्या समाधान आयोग अहिले गठन भएको छ र भूमिको समस्या यति धेरै छ। 70मा म हुने बेलामा चाहिँ सुकुम्बासी समस्या समाधान आयोग भन्ने थियो। त्यतिखेर निवेदन सङ्कलन गरेको 32,000 लगभग चाहिँ अव्यवस्थित बसोबासीहरूको चाहिँ निवेदन पर्यो। त्यसपछि सुकुम्बासीहरू र भूमिहीनहरूको गरेर जम्मा 41,000को लगभग भन्दा बढी निवेदन परेको थियो। त्योभन्दा पछिल्लो चरणमा बद्रीजीले अन्तिममा उहाँ हुनुहुन्थ्यो, उहाँले कति निवेदनहरू सङ्कलन गर्नुभयो, अब केही कामको प्रगतिहरू चाहिँ अगाडि बढेको कुरा उहाँले जानकारी गराइसक्नुभयो। चरम समस्या छ। यो समस्याको समाधान गर्ने दायित्व भनेको यहाँको चितवनको सम्पूर्ण राजनीतिक दलको पनि हो, सरकारको पनि हो, आयोगको अध्यक्षको विशेष जिम्मेवारी हुन्छ र तपाईँको सदस्यहरूको पनि हुन्छ। त्यसपछि कार्यालय प्रमुखहरूको र कर्मचारीहरूको हेर्ने दृष्टिकोण वास्तवमा बद्री सरलाई जसरी सहयोग गर्नुभयो, अब त्यसरी नै तपाईँको चाहिँ यी मान्छेको पालामा पनि तपाईँहरूको सबै कर्मचारीको सेक्टरबाट सहयोग गरेर यो समस्या वास्तवमा जटिल छ र यो समस्या समाधान नगरी नहुने समस्या हो। एउटा भूमिहीन मान्छेहरूलाई कहाँ बसोबास गर्ने त्यो एउटा अवस्थामा छ। अर्को सुकुम्बासीहरू समस्यामा छन्, त्यसको व्यवस्थापन कहाँ गर्ने, सुकुम्बासीको समस्या कसरी समाधान गर्ने, अव्यवस्थित बसोबासी चाहिँ धेरै छन्, त्यसको व्यवस्थापन कसरी गर्ने। र हिजो एउटा खालको अवस्था थियो, कानुनी जटिलताहरू थियो, कोही राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने, कोही वन क्षेत्रभित्र पर्ने। अहिले घर छ, हस्पिटल छ, स्कुल छ, वनको फाइल खोलेर त नक्सा हेऱ्यो भने जङ्गल क्षेत्रभित्र भनेर पुरानो कुराहरू देखा पर्छन्, त्यसले गर्दा रोकियाहरू छन्। तर वास्तविक यथार्थलाई हेरेर संविधानलाई पनि तपाईँको चाहिँ हामीले संविधानको धारालाई टेकेर अहिले ल्याएको सरकारले ल्याएको अध्यादेशले गरेको खुलासालाई तपाईँको चाहिँ टेकेर सबै कर्मचारी साथीहरूले यो भूमि आयोगको अध्यक्ष लगायतका सम्पूर्ण टिमलाई सहयोग गरेर यो चितवनको समस्या समाधान गर्नुपर्छ। सबै पार्टीको समस्या हो, सबै राजनीतिक दलको पनि समस्या हो। यो समस्या समाधान गर्न पत्रकारहरू लाग्नुपर्छ, मिडियाकर्मीहरू सबै लागेर यो समस्या समाधान गर्न जरुरी छ। किनभने चितवनमा यति धेरै समस्या छन्, यति धेरै जटिलताहरू छन्, उहाँले अनुभव गर्नुभएको छ, मैले पनि अनुभव गरेको छु। दुई खालको समस्या छ। हिजो जग्गा नापी गर्न आउने बेलामा जग्गा ढाँटेर ननापेको जग्गाहरू पनि छन्। तपाईँ किनभने मालपोत तिर नसकेर, तिरो तिर नसकेर अप्ठ्यारो परेर अहिले आफ्नै जग्गा हो, तर त्यो जग्गा चाहिँ अहिले यति मात्रै नापाउँ, बाँकी जग्गा चाहिँ मेरै हो, पछि नापाउँला नि भनेर राखेका जग्गा पनि थुप्रै छन् यहाँ। अब त्यस्तो चाहिँ उसैको जग्गा हो, त्यो जग्गा उसले नदिकन अरूलाई दिने ठाउँ पनि छैन। तर अहिलेको भूमि समस्या समाधान आयोगले कार्यविधि जुन बनाएको छ, त्यो कार्यविधिले कुन विधिबाट जानुपर्छ भनेर देखाएको छ, त्यो विधिलाई प्रयोग गरेर त्यस्तो समस्याहरू पनि समाधान गर्नुपर्छ। अव्यवस्थित बसोबासीको छुट्टै खालको समस्या छ, त्यो समस्या समाधान गर्नुपर्छ। जगतपुरमा त झन् एउटा यस्तो समस्या छ, मकवानपुरबाट बसाइ सरेर आएको, उहाँहरूलाई सट्टा भर्न भनेर दिएको जग्गा, तर कतिपय चलाक बाटो मान्छेहरूले लालपुर्जा लिइहाल्यो। धेरै अधिकांश चाहिँ तपाईँको तामाङ समुदायको मान्छेहरू चाहिँ हाम्रो जग्गा तिमीहरूले खाने, हाम्रो लालपुर्जा तिमीहरूले लिन बोलाउने, घरमा पुर्याउन भनेर बस्यो, लालपुर्जा त छैन होइन, आफ्नो पाइसकेका पूजा लिन गएनन्। अब अन्यथा पनि नहोस्, त्यहाँको यथार्थ हो यो।
यो प्र्याक्टिस विभिन्न खालको छन्। यो डाखानी भन्ने गाविस अधिकांश तपाईँको चाहिँ नापेको छैन, किनभने त्यहाँ नापेकै छैन। लोथर गाविस चाहिँ हिजो जग्गा नापी हुने बेलामा धादिङ थियो, धादिङमा नाप्ने बेलामा चितवनमा आयो, त्यो पनि नापेको छैन। यस्तो समस्याहरू अनगिन्ती समस्याहरू छन्। त्यो सबै समस्याहरूलाई अध्ययन गरेर यो सबै खालको समस्याहरू समाधान गर्नुपर्छ। नगरपालिका र गाउँपालिका, महानगरपालिकाको पनि सहयोग लिने, वडाहरूको पनि सहयोग लिने, प्रशासनको सहयोग लिएर तपाईँको कार्यकाल सफल हुने गरी अहिलेको यो अध्यादेशले के भन्छ भने तपाईँ लाल पूर्जा साँच्चै नै वितरण गर्ने आयोगको अध्यक्ष र तपाईँहरूको टिमले वितरण गर्न सक्छ। त्यसकारण कहीँ पनि दुरुपयोग नहुने गरी इमानसिंह लामा चितवनको भूमि समस्या समाधान आयोगको अध्यक्ष हुँदा लाल पूर्जा वितरण गरे। हिजो तयारी गरेका लाल पूर्जाहरू छन्, त्यो पनि वितरण गर्ने, तयारी नभएको ठाउँमा जग्गा नाप्ने र दिने एउटा इच्छा शक्ति जाहेर गर्नुपर्छ र त्यसमा तपाईँको दुविधा नमानिकन निर्धक्क भएर कर्मचारीहरूलाई साथमा लिएर काम गर्नुपर्छ। त्यो काम गर्न सफल रहोस्, मैले यो शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले कुर्सीमा आइसक्नुभयो, अब कुनै पार्टीको मान्छे होइन तपाईँहरू। अहिले चाहिँ हिजो एमालेसँग नजिक थियो, स्वाभाविक छ। जब पदभार ग्रहण गर्छ नि सबै कुरो बिर्सेर निष्पक्ष भएर काम गर्नुपर्छ सबै मान्छेले। संसदले पनि त्यही गर्नुपर्छ, नगरको प्रमुखले पनि त्यही गर्नुपर्छ। सबै खालका मान्छेले त्यो गरेर आफूलाई स्वच्छ राखेर निष्पक्ष भएर काम गर्यो भने कसैले पनि कुरा काट्ने ठाउँ पनि हुँदैन, अनावश्यक चाहिँ ठाउँमा फस्न पनि हुँदैन। आफू निस्वार्थी र निष्पक्ष यो दुईटो कुरोलाई बोकेर अगाडि बढ्यो भने सफल हुन्छ। यही शुभकामना व्यक्त गरेर तपाईँको कार्यकाल सफल रहोस्, हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेर मलाई बोलाउनु भयो, धन्यवाद भनेर मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। ल बधाई।
सञ्चालक, भूमि आयोग, भूमि समस्या समाधान आयोग चितवनका सचिव, नापी कार्यालयका प्रमुख सरलाई आज यो पदग्रहण कार्यक्रमका अध्यक्षता गरिरहनुभएका जिल्ला समन्वय समिति चितवनका आदरणीय प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि, पूर्व भूमि आयोगको पनि अध्यक्ष हुनुहुन्छ अनि चितवनका अत्यन्तै जनताको बिचमा लोकप्रिय नेता, सामाजिक व्यक्तित्व, पूर्व भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री पनि हुनुहुन्छ उहाँ सम्बन्धित हो, आदरणीय दावादर्जी लामाज्यू, पूर्व निवर्तमान राष्ट्रिय भूमि आयोगका अध्यक्ष मेरा आदरणीय दाजु, मेरो अभिभावक, उहाँ चाहिँ म सानै यहीँ कलेज पढ्दैदेखिको मेरो चाहिँ अभिभावक हुनुहुन्छ। उहाँ मलाई अलिक दुःख सुखमा अप्ठ्यारोमा समस्याहरूमा गाइड गर्नुहुन्थ्यो मेरो आदरणीय अभिभावक बद्री तिमसिन आदरणीय दाजु। यो समितिको एउटा सदस्य जिल्ला प्रशासन कार्यालयबाट पाल्नुभएका जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि सर, मालपोत कार्यालयका प्रमुखज्यू, जिल्ला वन कार्यालयका प्रमुखज्यू, जिल्ला समन्वय समितिका जिल्ला समन्वय अधिकारीज्यू र पूर्व
जिल्ला प्रशासन, जिल्ला प्रशासन।
निवर्तमान यो कमिटीमा भूमि समस्यालाई कसरी समाधान गर्ने भनेर धेरै मेहनतका साथ चितवनका जनतालाई सकेसम्म राम्रो गरौँ भनेर धेरै लाग्नुभएको छ। यहाँहरूको जुन मेहनत, यहाँहरूले गर्नुभएको त्याग उच्च सम्मान गर्न चाहन्छु। सम्पूर्ण आदरणीय निवर्तमान सदस्यज्यूहरू, पत्रकार मित्रहरू, आज वास्तवमा यो खबरै गरेको थिएन कसैलाई पनि, तैपनि यति धेरै चासो रहेछ, यो समस्या चाहिँ जटिल रहेछ भन्ने मैले झन् अर्को अनुभूति भयो मलाई। समस्या नभए त यति खबरै नगरेको त आउनुहुन्न। यहाँ मलाई करिब 1000जना जतिले फोन गर्नुभएको थियो। हामी कार्यालयका प्रमुखहरू मात्रै बसेर हिजो सचिवज्यूसँग सल्लाह भएअनुसार गर्ने, पछि राजनीतिक दलका प्रमुखहरू, त्यसपछि यहाँका चाहिँ मान्यज्यूहरू, प्रदेश मान्यज्यूहरू, नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू अनि पत्रकारज्यूहरू सबैसँग हामी चाहिँ एउटा छलफल अन्तर्क्रिया कार्यक्रम गर्ने गरी पछि गर्छौँ। अहिले चाहिँ सामान्य यो कार्यक्रम मात्रै गर्ने भनेर सल्लाह भएको थियो। तथापि धेरै टाढा टाढादेखि शुभचिन्तक यो समस्यालाई कसरी समाधान गर्ने भनेर यहाँ पाल्नुभएको छ।
यहाँहरू सबैलाई म हार्दिक हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विशेषतः आज मलाई मेरो पार्टी नेकपा एमाले विश्वास गरेर चितवनका जटिल समस्या, यो भूमि सम्बन्धी जटिल समस्याहरू छन्। अघि पूर्व निवर्तमान अध्यक्षज्यू, निवर्तमान कार्य समितिका सदस्यहरू, पूर्व अध्यक्ष तथा माननीय मन्त्रीज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। उहाँहरूसँग भोलिका दिनहरूमा कसरी यो समस्यालाई सहजीकरण गर्न सकिन्छ, कसरी सरलीकरण गरेर चितवनमा रहनुभएका भूमिहीन जनताहरूलाई हामीले न्याय दिन सक्छौँ, त्यसको निम्ति नेपाल सरकारले निर्माण गरेको कानुन, ऐन, कार्यविधि यी सबै कुरालाई पनि मध्यनजर राखेर कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूसँग सल्लाह गरेर अगाडि बढ्ने नै छौँ। त्यो जिम्मेवारी पुरा गर्नको निम्ति नेकपा एमाले पार्टी, विशेष गरेर जिल्ला अध्यक्ष कमलराज पाठकज्यू, यो जिल्लाको इन्चार्ज देवी ज्ञवाली, पूर्व मन्त्री माननीय प्रदेशका उपाध्यक्ष दावा दोर्जे लामाज्यू, पूर्व अर्थमन्त्री जगन्नाथ थपलीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको विशेष पहलमा नै मलाई नेपाल सरकार भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयबाट यहाँ जुन काम गर्ने अवसर प्रदान गरिदिनु भएकोमा म हृदयदेखि उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन विश्वास दिलाएर मलाई यहाँ पठाउनु भएको छ, यो विश्वासलाई कहिले पनि अब त्यो अविश्वासमा परिणत नहुने गरी काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै म यहाँ रहँदा अघि पनि पूर्व मन्त्रीज्यू मेरो अभिभावकले भनिसक्नु भएको छ, मेरो हिजोसम्म कुनै एउटा पार्टीमा आबद्ध थिएँ, म यहाँ आइसकेपछि मेरो पार्टी भनेको अब भूमि समस्या समाधान आयोग हुनेछ। भूमि समस्यालाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा म केही गर्छु भन्ने इच्छा शक्तिसहित आएको छु। यो मलाई आशा छ, विश्वास छ। म एक्लैले त केही गर्न सक्दिनँ, तर मसँग अब एकदम यङ इनर्जेटिक एउटा सदस्य सचिव मेरो साथमा हुनुहुन्छ। उहाँ हिजोदेखि मात्रै उहाँसँग चिनजान भएको, उहाँले अत्यन्त मसिनो ढङ्गले सहयोग गरिरहनु भएको छ। मेरो टिममा प्रमुख यहाँ समन्वय अधिकारीज्यू हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयका सर हुनुहुन्छ, मालपोत कार्यालयका प्रमुखज्यू हुनुहुन्छ, जिल्ला वन कार्यालयका चाहिँ सरहरू हुनुहुन्छ। साथै मेरो अनन्य एकदम आदरणीय अभिभावक बद्री दाई र उहाँको टिम, हिजोको निवर्तमान सदस्यज्यूहरू, यहाँहरू सबै मेरो साथमा हुनुहुन्छ र यहाँको चितवनका सबै सक्रिय राजनीतिक दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, सबै सबै राजनीतिक दलका नेताज्यूहरू मेरो साथमा हुनुहुन्छ र यो देशका एउटा चौथो अङ्गको रूपमा रहेका जनताका हरेक दुःख सुखलाई एउटा उजागर गर्ने यो राष्ट्रको चाहिँ एउटा प्रमुख चौथो शक्तिको रूपमा रहेका मिडियाकर्मी पत्रकार मित्रहरू मेरो साथमा हुनुहुन्छ। यहाँहरू सबैको साथ सहयोगमा मैले गर्न सक्ने, भनौँ यो समितिले गर्न सक्ने नेपाल सरकारको संविधान ऐन कानुनले नबाधिएका कुराहरूमा रहेर चितवनका भूमिहीन जनताहरूलाई जो वर्षौँदेखि जुन ठाउँमा बसोबास गर्नुभएको छ तर उहाँले आफ्नो त्यो पूर्जा, लाल पूर्जा नभइसकेपछि उहाँलाई साँच्चै भन्ने भने म आफू नेपाली हुँ, यो भूमिको चाहिँ मालिक हुँ भन्ने अनुभूति हुँदो रहेनछ। उहाँहरूको पीडा एकपटक हामीले कल्पना गरौँ। अब मानव हो तर एउटै छिमेकीमा एकजनाको पूर्जा छ, त्यो छिमेकी साथमा पूर्जा नभएको मान्छे छ भने एउटा घरले अर्को घरलाई हेर्ने दृष्टिकोण, उहाँलाई बुझ्ने दृष्टिकोण धेरै कुराहरू फरक हुँदो रहेछ।
मजा हुन्छ नभए
जसलाई त्यो पीडा परेको छ, त्यो पीडा भोगिरहनु भएको छ, त्यो पीडा उहाँहरूले मात्रै थाहा हुन्छ।
यो प्रसवको पीडा त आमालाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन नि। त्यस्तै उहाँहरूको पीडा मैले मसिनो ढङ्गले अध्ययन गरेको छु, बुझेको छु र यहाँहरूले बुझ्नुभएको छ। यहाँहरूसँग सबै मैले अघि जो जो क्षेत्रको नाम लिएँ उहाँहरूसँग सरसल्लाह गरेर उहाँहरूको प्रत्यक्ष निगरानीमा सल्लाहमा मेरो क्षमता, बुद्धि, बल यो टिमले गर्न सकिने काममा कुनै कसुर नराखिकन सम्पूर्ण समय चितवनवासी यो
लामा नमस्कार। म त यहाँ जिल्ला समन्वय समिति कार्यालयमा छु। त्यो भूमि आयोगको पदभार ग्रहण कार्यक्रम रहेछ। यहाँ पूर्वाध्यक्षहरूलाई बोलाएर रहेछ,
भूमिविहीन जनताहरूको सहयोगको निम्ति म एकदम मेरो क्षमताले भ्याएसम्म लाग्ने कुरा, मेरो टिम लाग्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउँदै
जिल्ला समन्वय समितिको सभापति अनि पूर्वाध्यक्षहरूलाई बोलाएर रहेछ। यो पछि चाहिँ राजनीतिक दलका नेताहरूलाई, नगरको प्रमुखलाई बोलाउँछ।
फेरि पनि यहाँहरूले जुन एउटा वातावरण सिर्जना गरेर मलाई यहाँसम्म आउने जुन सहयोग गर्नुभएको छ, यो टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल हस् हस्।
धेरै दुःख गरेर धेरै कुराहरू अहिले अघि बद्री दाइले, पूर्व अध्यक्ष आदरणीय दाजुले यहाँ तयारी भएको पूर्जाहरू कसरी त्यसलाई डिस्ट्रिब्युसन गर्ने भनेर कुरा उठाउनु भएको छ। अब तत्कालै यो समिति, अहिले त म एक्लै छु आज, अहिलेसम्म एक हिसाबले यो पदन सदस्यज्यूहरू हुनुहुन्छ। अब 3 जना सदस्यज्यूहरू अब छिटै नै नेपाल सरकारले मनोनित गरेर पठाउनु होला। उहाँहरू आउनुभएपछि तुरुन्तै बैठक बसेर हामी सरसल्लाह गरेर कुन कुन ठाउँमा कसरी यी कामलाई व्यवस्थित गर्ने भन्ने सन्दर्भमा एउटा व्यवस्थित कार्ययोजनाका साथ हामी अगाडि बढ्नेछौँ। र यो कार्यमा फेरि पनि म अनुरोध गर्न चाहन्छु, मलाई आशा छ र विश्वास छ यहाँहरू सबैले पूर्ण रूपमा सहयोग गर्नुहुनेछ र सहयोग पाउनेछ भन्ने आशा एवं विश्वास राख्दै यहाँ जुन यो कार्यक्रममा उपस्थित भइदिनु भयो माननीय मन्त्री, मेरो आदरणीय अभिभावक आदरणीय दावा लामाज्यू, पूर्व निवर्तमान अध्यक्ष मेरो आदरणीय अभिभावक बद्री हेमसिंहज्यू लगायत निवर्तमान सदस्यज्यूहरू, सबै कार्यालयका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू र यो आज मलाई हाम्रो टिमलाई यो बधाई दिनको निम्ति, शुभकामना दिनको निम्ति पाल्नुभएका सम्पूर्ण आदरणीय विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय व्यक्तित्वप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ अहिले अब अरू कुराहरू पछि धेरै कुराहरू गरौँला, अहिले यति नै कुरा राखेर म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार। चितवन जिल्ला भूमि समस्या तथा समाधान आयोगका पदाधिकारी तथा अध्यक्षको पदस्थापन समारोहका प्रमुख अतिथि माननीय पूर्व बागमती प्रदेशका मन्त्री तथा जनताका नेता दावा लामाज्यू, यो जिल्ला आयोगका अध्यक्ष इमानसिंह मोक्तानज्यू, पूर्व अध्यक्षज्यू पदाधिकारीज्यूहरू, आयोगका सदस्य सचिवज्यू, जिल्ला समन्वय अधिकारीज्यू, मालपोत कार्यालयका प्रमुखज्यू, जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू, जिल्ला वन कार्यालयका प्रमुखज्यू, पत्रकार महासङ्घका जिल्लाका सचिव राजेश घिमिरेज्यू देखाएको छु मैले, पढाइज्यू हुनुहुन्छ, पत्रकार मित्रहरू र शुभकामनाका लागि उत्साहका साथ उपस्थित हुनुहुने सबै सबै व्यक्तित्वहरूप्रति हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। यो उत्साहकै वातावरण हो, उत्साहकै समस्या समय हो। पूर्व पदाधिकारीज्यूहरू पनि आज यति प्रसन्न र खुसी हुनुहुन्छ कि यी कामहरू कहिले पूर्ण गर्ने हो भनेर उहाँलाई पहिला पनि चिन्ता थियो, अब पूर्ण हुनेछ भन्ने विश्वास गर्नुभएको छ। पूर्व अध्यक्षज्यूले शुभकामना व्यक्त गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्छु। र शुभकामनाका निम्ति मैले पूर्व मन्त्रीज्यूलाई हार्दिक आभार धन्यवाद भन्छु। उहाँले यो कुर्सीमा बसिसकेपछि सबैले आफ्नो मान्छे बसेको छ भन्ने भावनाले विश्वास दिएर जाओस् र त्यसरी काम होस् भन्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ र उहाँको सफलताको कामना गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद भन्छु र यो आयोगको सफलताको निम्ति शुभकामना व्यक्त गर्छु। राज्यले यो 3 वर्षभित्रमा तपाईँहरूको पदावधिभित्रमा राज्यको सम्पूर्ण भूमि सम्बन्धी समस्या समाधान गर्नका निम्ति जिम्मेवारी दिएको छ। त्यसपछि भूमि समस्या समाधानका निम्ति कुनै पनि आयोग गठन गर्ने छैन, हुने छैन। कुनै पनि काम भूमि समस्या समाधानका कामहरू कुनै पनि बहानामा बाँकी रहने छैन। संविधानमा कानुनमा लेखेका छैनन् भनेर जनताका निम्ति गरिने कामहरूलाई रोक्न मिल्ने छैन। जनताका निम्ति गरिने कामहरू त्यहाँ नलेखेका भए पनि वैध हुन्छन् भन्ने मान्यताका साथ यहाँले काम गर्नुपर्नेछ। त्यसका निम्ति सबै पदाधिकारी साथीहरूसँग पनि मैले हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यो कामका निम्ति हामी तपाईँसँग समन्वय गर्नका निम्ति र तपाईँलाई आवश्यक पर्ने सुझाव र सल्लाहका निम्ति समन्वय गर्न म तयार छु। र अरू विभिन्न तत्त्व समाजका संस्थाहरू, राजनीतिक पार्टीहरू,
आउनुहोस् यहाँ सर्नुहोस्, यहाँ सर्किहाल्यो।
हुनुहुन्छ, संस्थाहरू छ, हाम्रो आयोगहरू छ, स्थानीय सरकारहरू छ, हामीलाई निर्देशन गर्ने नियम कानुन बनाइदिने सङ्घीय सरकार छ, प्रदेश सरकारहरू छ। त्यसको निर्देशनलाई पनि पालना गर्दै जनताका निम्ति गर्ने महत्त्वपूर्ण कामका निम्ति यो जिम्मेवारी पाउनु भएको छ। तपाईँहरूलाई बधाई भन्छु, शुभकामना भन्छु र यो कार्यक्रमलाई यहीँ समापन गर्ने अनुमति माग्छु। धन्यवाद, नमस्कार।